मलाई त ल्याउनु भनेको छ।
शर्मिला बाइबल ल्याउँछु भन्नु नि, के भन्दैछ?
शर्मिला वाइबै ल्याउँछु भन्ने। एकचोटि नवीन लामाको थर पनि त सोध्नु पर्यो नि, के थर हो भनेर शर्मिला वाइबाले चाहिँ
के थर हो तपाईँ?
सोधेको छ अहिलेसम्म।
थर हो?
वाइफाई पनि पर्न सक्छ,
वाइबाई पनि पर्न सक्छ।
सगुन लिएर चाहिँ धुन आउनु पर्छ।
कहाँ थर?
होइन, सम्धिनी नै हो, मेरो सम्धिनी नै हो तपाईँ, टेन्सन नलिनु। तर एकचोटि त सोध्नु पर्यो नि त नि। म त ग्लान हो नि,
चल्छ।
चलेर चलाउनु मिल्दैन अर्काको, के गर्नु, म चल्नु पर्यो।
लो र घ्लान पो चल्दैन त, अरू सबै चल्छ।
घ्लान घिसिङ लो चल्दैन। ठिकै छ, चल्छ भने चलाउला नि, के भयो त नि। जोक गरेकै त्यस्तो चाहिँ होइन नि।
साथी है साथी।
हामी त के भने जस्तो ख्याल ठट्टा गर्ने मान्छे।
को को छ अहिले त्यहाँ?
यहाँ खासै कोही छैन भन्दा नि भयो। अब एकचोटि बोल्नुहुन्छ त मसँग भएको
है त्यहाँ एकदम
है? मेरो आदरणीय दाई हो अर्जुन लामा भन्ने मान्छे।
लसो दाइ, मैले दाइलाई चिन्यो।
लसो लसो आमा लसो चिन्यो।
चिन्यो।
अब समाजसेवी, सबै समाजसेवी भेटघाट हुन्छ किन नचिन्ने?
म धेरै कुरा गर्दिनँ, चिन्नु मैले तपाईँलाई, राम्रो मान्छे हुन्छ तपाईँ, चिनेँ मैले।
अनि के छ, स्वास्थ्य लाभको शुभकामना दिइरहेको थिएँ मैले बहिनीलाई, ठिक भयो होइन नानी?
नआए पनि आउनु भएन, हाम्रो नवीनजी चाहिँ आउनु भएको थियो, ठिक भयो।
म अलि त्यस्तै त्यस्तै
दाई गाउँतिर हुनुहुन्थ्यो अनि हिजो बिहान त आएको हिजो।
व्यस्तमा थिएँ, बिहे थियो गाउँतिर, बिहे थियो।
ठिक छ, ठिक छ, ठिक छ त्यो पनि।
ए के खाँदै रहेछ नानी?
हो दाइ, म खाँदैछु, खाना खाँदैछु, खानै खाएन बिहान।
ठिकै छ, अब ठिक भएछ। अब त्यो अब झगडियालाई पनि समाइसकेको अवस्था रहेछ, अब ठिक छ।
समातेर मुद्दा चलाइछु दाइ।
ए ठिक छ ठिक छ, अब उनीहरूले कानुन अनुसारको सजाय पाउँछ, त्यो भएन। अब ठिकै छ, कुनै दिन नवीन भाइसँग फोन।
मुद्दा त मैले त लगाइहालेको दाइ।
ए
नवीनजी त मैले चिनेको धेरै भएको छैन है दाइ, फेरि अस्ति भर्खर चिनेको 15-16 दिन भयो कि। तपाईँ हामी भनेको चाहिँ भेटिरहेकै मान्छे हो, फेरि याद गर्नु एकचोटि।
धेरै नै धेरै भेटेको हो। अब त्यस्तै हो, कुनै दिन बसेर यसो खाजा खाउँ बहिनी।
नवीनजी अस्ति उहाँको फिल्म सो हुनुहुन्थ्यो, त्यतिखेर गएको म। हुन्छ
ठिक छ बहिनी, अब कुनै दिन बसौँला, खाजा खाउँला, चिया कफी खाउँला है बहिनी।
हुन्छ
ल ल, welcome welcome.
हस् दाइ, हस् हस्, thank you दाइ, लस्सो।
के भयो र, धेरै दिन चिनेको, धेरै दिन नभए पनि माया लाग्छ,
अरू कसो छ अब?
कैलाश फोन लगाएको।
के गर्नु। नवीनलाई चिनेको चाहिँ थोरै दिन भयो होला, शर्मिला वाइबालाई चिनेको चाहिँ धेरै भइसक्यो नि त
थोरै समय पनि धेरै माया छ हाम्रो दुईजनाको चाहिँ, नवीनजीको।
है।
यहाँ भनिदिनु नि त, नवीन सोल्टी न यसरी यहाँ म्यासेज आइसक्यो है, नवीन सोल्टी हुनुहुन्छ रहेछ तपाईँ त अरे।
मान्छे कालो हो हजुर,
हो, हाम्रो तामाङ हिरो हुनुहुन्छ उहाँ
नवीन कालो कालो भयो भने मन त्यस्तो छैन नि।
नवीन सोल्टीजी, एकदम राम्रो मन उहाँको फेरि।
नदिने रे।
पवित्र
नमस्कार।
नवीनजी,
नमस्कार, भन्नुहोस् न।
हाम्रो पवित्र लामा परिवर्तन मिडियाको पत्रकार, हाम्रो बहिनी
कहाँ हो तपाईँ दिदी?
पवित्र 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 आँखाको त मसँग नम्बर पनि छ।
पवित्र लामा, पवित्र लामा के हो के अरे हाम्रो परिवर्तन मिडियाको पत्रकार, ऊ आफै आफै सौ आफै पत्रकार हो।
दिदी कहाँ हो?
म यही हो, काठमाडौँ हो।
नवीन दाई के छ खबर?
एकदम ठिक छ आँखा, भने आराम हुनुहुन्छ?
चिन्छ?
चिन्नु नचिन्नु
चिन्छ दाइलाई चिन्छु, त्यति धेरै भेटेको चाहिँ छैन।
एक दुईचोटि
अस्ति हस्पिटलमा आउनु भएको थियो त मलाई भेट्नलाई।
चिया खानु पाउनु म त दिदी एकछिन है।
ल ल ल। पवित्र लामा चिन्दैन भने तपाईँले?
चिन्छु भनेको उसले चिनेर त नवीन दाई भन्न छ त नि।
काभ्रेको हो नि ऊ पनि।
सबै काभ्रेको त नि, जहाँको भए पनि जेसुकै भए पनि के भन्ने खै मलाई त्यस्तो बोल्न आउँदैन है, फेरि अलि बेसी भयो भने झ्याउ हुन्छ कि मलाई।
पवित्र त दोङ हो, दोङ।
मेरो मामाकै छोरी हो धोङ भन्नु, मेरो आमा धोङ्से भन्दा।
दोङ हो।
के कपाल के गर्नु लाउनु भएको?
क्यारेटिन गरेको, ए के अरे ट्रिटमेन्ट गरेको।
छोरी मान्छेलाई त सिँगार पटारै बेसी चाहिने है। हामीलाई त एकचोटि चट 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 एकचोटि काटिसकेपछि त हप्ता दिन पुगिहाल्यो।
Good morning, good morning. झन् झन् लाइभ बस्छ, झन् झन् मान्छे धेरै आउँछ है। म त के गर्ने होला छ्या।
हो राम्रो हो।
नवीन सोल्टी के छ हजुरको खबर नयाँ नौलो हजुरको रे तपाईँलाई?
कस्तो रे?
नवीन सोल्टी के छ हजुरको नयाँ नौलो खबर रे के भाइ?
ठिकै छ भन्दिनँ नि, ठिकै छ ठिकै छ।
तपाईँ पनि भाइरल मान्छे रहेछ यहाँ, सबैले नवीन नवीन मात्रै भन्छ त के हो?
के गर्नु, आफ्नो त साथीभाइ र दाजुभाइ इष्टमित्र धेरै भएको मान्छे। अनि
खै ल्याउनु उहाँले हो तपाईँले सोधेको अहिले कमेन्ट।
नवीन सोल्टी जय नेपाल है, जय नेपाल। के छ सिद्धान्त लामा आइपुग्यो।
जय नेपाल जय नेपाल। वाउ सिद्धान्त लामाजी
शर्मिला वाइबजीले खोइ मैले फ्रेन्ड पठाएको, फ्रेन्ड यसै पनि पठाउनु खोइ गर्नु भएन। के छ
ब्लक गरिदिनु न,
ल
स्वास्थ्य कस्तो छ हुनुहुन्छ अहिले?
सिधै ब्लक गरिदिनु न।
ठिक छ सर, ठिक छ।
सोल्टी के छ?
के छ सम्धि हालखबर? सम्धि ठिकै छ हजुर।
ठिक छ नि, ठिक छ। तपाईँको ठिक हुनुहुन्छ है? ल राम्रो कुरो सुन्यो।
हाम्रो शर्मिला वाइबजीले खोइ त के छ हालखबर के छ?
मैले फलो ब्याक दिएँ हजुरलाई, हेर्छु त।
म युट्युबतिर देखिन्छ हजुरलाई।
शर्मिला मिस फलो ब्याक दिनु है, मेरो एकदम जिग्री साथी हो।
होइन मैले दिइसकेँ, हेर्नु न
यहाँमा ज्यावन पनि हिँड्न, समाजसेवी हिँड्न।
Thank you हजुर।
मैले दिइसकेँ त।
शर्मिला वाइबजीले सम्झिनु मलाई, म पनि हजुरलाई कि एकदम सपोर्टमा छ।
हुन्छ हुन्छ। नवीन त मेरो बुढा हो रे। को हो यो?
ए खै त्यस्तो चाहिँ नभन न यार दिदीहरूलाई यार।
नवीन सोल्टी त मेरो त मुटु मुटु एकदम।
नवीन त मेरो बुढा हो, मैले 3 वर्ष अगाडि बिहे गरेको बेला। के भने त्यस्तो रहेछ?
के भन्छ?
मैले चिनेर गर्छु ल यो
कसले भनेको त्यस्तो?
सग्र अङ्कलले रे।
ए नवीन सोल्टी हुनुहुन्छ।
के छ खासन भयो?
सम्झी आएर बसेको।
अनि कस्तो छ शर्मिला वाइफजीको हालखबर के छ? निको भयो?
ठिक छ सर, ठिक छ ठिक छ। कहाँ हुनुहुन्छ अहिले चाहिँ तपाईँहरू चाहिँ? तपाईँ माथिको सर चाहिँ
सिद्धान्त सर सम्झी हुनुहुन्छ?
सिद्धान्त सर कहाँ हुनुहुन्छ?
म ठमेलतिर छ हजुर।
ए
हो सही हो है।
नेटवर्कले दामी भिन गयो हो मेरो, अड्किरहेको छ।
जहाँ जो भयो भने हामी सब नेपाली हो रे। ल धेरै धेरै धन्यवाद है। सम्झी आउनु नि त शर्मिला मिसलाई भेट्न जाउँ आज।
हजुर सम्धिज्यू,
शर्मिला मिसलाई भेट्न जाउँ आज आउनु।
उहाँ कहाँ भइसिनुहुन्छ, कता हुनुहुन्छ उहाँ?
उहाँ जहाँसुकै भए पनि नेपालमै हुनुहुन्छ।
नवीनजीको
जे होस् जहाँसुकै भए पनि याम्बुमै हुनुहुन्छ, याम्बुभित्रै हुनुहुन्छ।
हजुर हो, हामी एकदम सपोर्ट हुनुपर्छ।
हेरौँ त, के हेरौँ यो दिदी भयो मेरो कुन कलर? मैले स्टार कलर लगाएको
मेरो नेटवर्क के भएको अड्किरहेको नि।
स्टार कलर लगाएको
डबल ट्याप ट्याप गर्नु सबैजनाले।
के धुनियो
के गर्दै हो ठमेलतिर? हजुर
हजुर सम्झिज्यू,
के गर्दै हुनुहुन्छ ठमेलतिर?
यहाँ साथीहरूसँग भेट्न आएको थियो सम्धिज्यू।
अब त्यतै बस्नु बेलुकासम्मै, बेलुका म त्यतै आउँछु।
हुन्छ सम्धिज्यू, कल गरेको छैन हजुरले नम्बर, मेरो नम्बर अस्ति के हो साथीहरूसँग भेट भनेको खै,
छ छ छ नम्बर छ।
म नम्बर सेन्ड गरेर पठाइदिन्छु हजुरलाई, हामी बोल्दै गरौँ न सम्धिज्यू।
हुन्छ धन्यवाद।
के गर्दै हो त अनि?
डबल ट्याप ट्याप गरौँ सबैजनाले।
म त बसिरहेको हो, म त बसिरहेको।
के गर्दै हो त?
सम्झे भिडियो अन गर्नु न,
म कुन कलरको नङ लाउने यहाँ? नङै कुन कलर लाउने भएर यहाँ?
मेरो भिडियो।
तपाईँको सो इच्छा है।
यत्रो नङहरू नङ
फेरि मान्छेले सिँगार पटारै बेसी चाहिन्छ, अनि के गर्नु त? जुन लाइन जुनले म्याच गर्छ त्यो हो, त्यो पनि बबालै छ, सबै राम्रो छ।
कति पिङ्कमा छैन, पिङ्कमा
पिङ्क कलर चाहिँ फेरि मेरो बुढीको फेभरेट हो नि, मेरो बुढीको फेभरेट कलर हो कि पिङ्क चाहिँ।
पिङ्क त पिङ्क। ल ल हुन्छ, म राखिदिन्छु ल, पछि बोलाउँला।
ओके बाबा, खतम कार त यार।
दसी
आबङ्ग ल खालर रोगरे ngamu उलार त आबङ्गै शर्मिला मिस त यार इन कतै झन् चाहिँ बाङमा तिल बाङमा लसी के लसी के नियम कहिले पनि भ्या तल कहिले आएको तल।
के अरे
शर्मिलाजीले चाहिँ कतिपय मैले देखिराखेको चाहिँ शर्मिलाजी म बोल्छु ल। अब शर्मिलाजीले होला कतिपय ठाउँमा अब नराम्रो गरे होला, तर नराम्रो भन्दा धेरै राम्रो काम पनि गरे होला। हामीले देखेको चाहिँ धेरै राम्रो काम पनि गरेको देखेको छ होइन। अब साथीहरू चाहिँ धेरै गाली मात्रै गरेको देखेँ होइन। मलाई मबाट चाहिँ त्यो छैन। मैले चाहिँ के अहिलेसम्म सुनेको बुझेको देखेको होइन सबै चिजलाई त्यो राम्रो नराम्रोको ब्यालेन्समा राख्दाखेरि चाहिँ मैले चाहिँ नराम्रोभन्दा राम्रो कामै बेसी गरेको जस्तो देख्छु है। अब त्यसै गरेर उहाँ पनि एउटा समाजसेवी हुनुहुन्छ। म भएको ठाउँमा गाली नगरेको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ है मलाई चाहिँ
होइन, गाली गर्नेलाई दिनुपर्छ क्या। गाली गर्ने फेक आइडीबाट गाली गरिरहेको छ नि, त्यो रियल आइडीबाट भएको।
है। है अनि मनभित्रीबाट आनन्द हुने होला। मेरो विचारमा गाली नगर्नु राम्रो, किनकि काम गर्दाखेरि मान्छे गल्ती कमी कमजोरी भनेको एक दुईवटा जसको पनि भइहाल्छ होइन।
त्यस्तो तपाईँ होइन कि तपाईँ अब चर्चित कलाकार होस् त। अस्ति ल अमिर दोङ हेर त, अमिर दोङ महानायक अमिर दोङ, उसले मान्छे के हानेको, ए त्यो गुन्डा हो त्यो यस्तो हो भनेर मान्छेले कति गाली गर्यो कमेन्टमा। अब तपाईँ चर्चित हो त, अब मलाई त दुनियाँले चिन्छ नि त, मलाई त 3 करोड जनताले चिन्छ, गाली गरिहाल्छ नि, त्यो गालीलाई त ताली हो क्या।
है हो है।
अनि मेरो दुश्मन हेरेको हेरे भन्ने थाहा छैन।
मैले म्यासेज देखेको छैन होइन, त्यहाँ कमेन्ट गरेको देखेको छैन, आँखा बन्द भएको छ, मुखले बोलेको चाहिँ सुन्छु, के अरे कान चाहिँ बन्द भएको छैन।
कति भइरहेको
ल राम्रोसित केयर गर्नु होइन, राम्रोसित केयर गर्नु, घाउ चाहिँ पाक्छ फेरि त्यस्तो ऊ रहेछ भने अलिकति केयर गर्नु न है।
म पनि एकछिन बाहिर निस्किन्छु। ल ओके बाई, नमस्ते, राख्छु।
फोन गर्छु म भेट्नु भयो अहिले म ललितपुरतिर आउँछु होला। थेजी
क्लियर हो?
ललितपुरबाट म आउँछु अहिले, म नभए आम
फोन गर्नु न आयो भने है, आयो भने फोन गर्नु, तपाईँको कामसित आयो भने।
आम आम कि नाम
आउनु केही छैन, आउनु न, किन कुन ठुलो झन् अघि नै आउनु भनेको। ललितपुर नखीबोटमा हुन्छु म, नखीबोट हुन्छु,
ललितपुर कहाँनिर? कहाँ अरे?
नखीबोट, नखीबोट, ललितपुर नखीबोटमा हुन्छु।
अहिले आउँछु ल।
ल फोन गरेर आउनु है, फेरि म पुत्त बाहिर निस्केँ ल, एकचोटि फोन गर्नु न है।
ल ल
हस् हस् हस्, okay bye।
Bye bye.
टप्प पनि चाहिने
मैले कहाँनिर।
कता हिँडेको? हजुर हजुर
हेलो हेलो दिदी नमस्ते।
नमस्ते भाइ,
सिकाउनलाई लिएर आइसकेको
हेलो हेलो दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते भाइ,
म चाहिँ विदेशबाट हो दिदी।
नमस्ते भाइ, भन्नु भाइ,
हेलो हेलो दिदी,
भन्नु भाइ।
अनि आरामै हुनुहुन्छ?
के पनि सुन्दैन, के भयो आफ्नै सोरा। कता हिँडेको बिजुली बालेर हट भएर ठिक। हेलो हेलो, नमस्ते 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 हजुर, कहाँदेखिबाट होला भन्नुहोस् त? कस्तो मान्छे बोल्दै बोल्दैन त बा, बोल्नुपर्छ नि। खै के भयो? दुश्मन हेरेको हेरे, दुश्मन हेरेको। अब एकछिन ललितपुर हिँड्छु होला म, ललितपुरतिर आउँछु होला अनि भेटौँला है। ललितपुरतिर आउँछु। समातिसक्यो दुवैजनालाई समातेर अहिले हाम्रो मुद्दा चलाइसक्यो। अहिले तिनकुने चौकीमा छ उहाँहरू चाहिँ समाइसक्यो। भयो नि हो। कता हिँडेको बिजुली बालेर हट भएर। यो बाबु लो भन्ने को रहेछ यो खाते? यो खाते किन बढी बढी कमेन्ट गरिरहेको छ यो? मैया हिँडेको ऐता हिँडेको, तिमी हेरेको हेरे, म त हेरेको हेरे, तिम्रो साथमा साथमा।
सुकाउनु।
हुन्छ हुन्छ, मैले तपाईँहरूलाई लिएको त नि, तपाईँहरूको लाइफै के भयो?
साबुन पर्सक्यो होइन, टप्प फालेर सुकाइदियो तपाईँको कपाल। हल्का आइरन तानिदिन्छु नि है।
हुन्छ, त्यही गर्नु होला है। गर्नु नै पर्यो तपाईँले।
के आइडिया होला।
Thank you so much. यति धेरै मान्छेले लाइभ हेर्नु भएको छ मेरो। मुना तामाङ भनेको रहेछ अरे। ल मैले लिएँ है बहिनीलाई। नेपाली ब्रो पो रहेछ। कता हो नेपाली ब्रो? नमस्ते।
प्रेस मिट छ नि, यहाँ आउनु न,
कता हो नेपाली ब्रो?
यहाँ आउन, यहाँ प्रेस मिट छ, आउनु।
यहाँ जेठानकोमा प्रेस मिट छ, आउनु।
कहाँ?
यहाँ आश्रममा अहिले त्यो
म त आउँदिनँ नि त, मेरो काम छ नि। तपाईँहरू कहाँ हो अहिले?
आफू कहाँ हो र?
गीत रिलिज हुँदै लाखा भन्दै थियो मलाई हो।
के भएछ सिस्टर?
यो चाहिँ ठुलै लाग्यो मलाई है।
यस्तो लामो कि
दुख्यो।
लामो चाहिँ लाग्यो। ए म त कसरी छोइएछ नि
नमस्ते शर्मिला दिदी,
हेलो नमस्ते।
सन्चै हुनुहुन्छ? कस्तो कस्तो छ अहिले तपाईँलाई?
नमस्ते नानी, नमस्ते। ठिक छ नानी, ठिक छ, एकदम ठिक छ अहिले।
ए ल ल, आफ्नो ख्याल राख्नु। मैले तपाईँको भिडियोहरू हेरिबस्थेँ क्या, अनि हस्पिटलमा हुनुहुन्थ्यो, अनि निको हुनुभयो नि।
हजुर।
यो कस्तो लामो लाग्यो।
ल ल, आफ्नो ख्याल राख्नु है।
ल ल नि, ल हस्।
ल त ल।
हजुर नमस्ते।
के छ खबर?
ठिक छ।
अनि हस्पिटलबाट डिस्चार्ज भइयो?
कहाँदेखिबाट हो तपाईँ?
कस्तो छौ त अहिले तिमी?
ठिक छ। कहाँदेखिबाट हो तपाईँ?
म तिम्रो मनबाट हो।
मेरो मनबाट। एकदम ठिक छु अहिले, आरामै छु।
के भने त डाक्टरले औषधिहरू दिइरहेको?
तपाईँलाई? दिनुभएको छ डक्टरले औषधि दिनुभएको थियो। यो टाँका खोल्न जानु लागि नुहाएको छु म अहिले नुहाइरहेको छु।
अनि गएर अनि 5 टाका त्यहाँ पनि लगाउनु पर्यो नि त। गएर 5 टाका त्यहाँ पनि लगाउनु पर्यो नि त।
के अरे ल त्यो फेरि काट्यो त फेरि को हो फेरि यो? को केटी रहेछ यो फेरि? काट्यो त फेरि फोनै। खै आउनु त आउनु त आउनु त आउनु त, तपाईँसँग डिभाइड गरौँ। सुषमा राई रे को रहेछ यो? किन काटेको? आउनु नि एकचोटि फेरि गेस्टमा। त्यही शर्मिलाकै ऊ होला क्या, त्यो बहिनीहरू होला क्या बिचरा। के भयो नि फुस्यो। कता हिँडेको बिजुली बालेर हट के अरे सुष्मा कार्की रे। ए कुन चाहिँ बेसिया हो त्यो? त्यो खै फोन काट्छ फेरि, के भयो त्यो? कुन चाहिँ बेसिया हो त्यो? छक्का जस्तो लाग्यो फेरि मलाई त। फेरि गीत पनि फाल्छ फेरि, के भयो त्यो? बाउलाई कि सत्य हो थाहा छैन। मन्जु कस्तो राम्रो भयो है, कस्तो राम्रो कलर है यो कलर चाहिँ। मन्जु
सुष्मा कार्की हिरोनी के कहाँ के के बोलेको?
हो र?
अघि लाइभमा आऊ, सुष्मा कार्की हिरोनी हो।
आमा मलाई थाहा थिएन यार, सरी यार।
चिन्नुपर्छ नि त्यो, ऊ हेर्नुपर्छ नि।
होइन नि त, म त अर्को सुष्मा कार्की त रेलमा कति राम्री छ। अनि एकचोटि त्यो पशुपति जाने ठाउँमा गाडीमा गइरहेको थियो नि, रेलमा त कस्तो राम्री छ। अनि यो त फोटोमा त अर्कै छ त बिचरा। अनि फेरि मलाई त 5 टाका लाउनु पर्छ भन्छ, के भनेको थियो त्यो फेरि?
सुष्मा कार्की हो अहिलेको।
ए रेल आइडी हो उहाँको?
अँ।
हो म त अनि रेलमा त कस्तो राम्री हुनुहुन्छ उहाँ। अनि
ए अहिले अलिक ठिक भयो।
उहाँ त अहिले अनि विदेश हुनुहुन्छ होइन र? अस्ट्रेलियातिर हुनुहुन्छ होइन?
त्यहीँबाट लाइभ जोडे होला त।
ए त्यही त, ल ल सरी है, सरी मैले नचिनेर तपाईँलाई सिस, मैले तपाईँलाई चिनेन। तपाईँको एकदम बिग फ्यान पनि हो। तपाईँले फेरि 5 टाका के के भन्नुभयो, म त के भने होला भन्छु फेरि। तपाईँलाई म मन पर्दैन भन्दा ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तर यसरी बोल्न त पाएन नि है। ल आउनु त लाइभमा बरु म्याम सुषमाजी आउनुहोस्।
तान्नु न तान्नु, आउँछ आउँदैन।
ल मैले नचिनेर है, एकदम सरी सुषमा।
त्यो 5 टाका लगाएको भने होइन कि 5 टाका त्यसलाई पनि दियौ भनेर भने कि कुरै नबुझ्ने भने।
एकदम सरी ल, सरी सिस्टर, मैले थाहा भएन कि ऊ अहिले जेलमा छ नि, अहिले थाहा पाउनु भएन?
अनि 5 टाका कतिवटा टाका लगाएको भनेर मैले सोधेँ तपाईँलाई, तपाईँले 5 टाका भन्नुभयो, हो त्यो 5को 10 टाका त्यसलाई पनि दिनु पर्यो भनेर भन्न लाग्यो, प्याट्टै फोन काट्यो क्या।
ए होइन नि, उसलाई केस लगाइसक्यो, अहिले ऊ जेलमा छ अहिले।
म त तपाईँको सपोर्ट हो नि त जहिले पनि।
त्यही त, म त तपाईँलाई पनि एकदम, म त एकदम तपाईँलाई एकचोटि मैले गाडीमा देखेको थिएँ कि, अनि उसले ऋषि सरले भन्नुभयो, ऊ सुष्मा कार्की हेर ऊ भनेर भएको थियो, अनि ऋषि सर म सँगै हुनुहुन्थ्यो गाडीमा। अनि तपाईँ यसरी गर्नु, अनि तपाईँ रेलमा त कति फुच्ची कि फेरि बच्चा रहेछ भने फेरि। अनि मैले त ए कति रेलमा त कति राम्री हुनुहुँदो रहेछ त भनेको, अँ रे राम्री छ, फ्रेङ्क हुनुहुन्छ भन्यो भने ऋषि सरले मलाई।
अलिक हुन त अब सानै उमेर
सिसोलाई फेसमा आउनु भन्नु न सुषमा श्रेष्ठलाई।
खै के यो फोटोहरू के खै के कार्टुन जस्तो बन्छ नि हौ अहिले, रुक्नु है त, कार्टुन जस्तो हुन्छ नि, हो त्यही फेस बनाएको हो कि।
अँ
तर मेरो यसमा एकदम ब्लर आउँछ, रुक्नु है म अर्को हेर्छु है त तपाईँलाई।
तपाईँ आउनु लाइभमा आउनु, तपाईँ म गेम खेलौँ आउनु।
अनि के अहिले हस्पिटलमा गेम खेल्दिनँ लाज लाग्छ मलाई।
म हस्पिटलबाट डिस्चार्ज भइसकेँ।
हजुर हजुर, अस्ट्रेलियाको चहल बल्दो मान्छेहरू त रहेछ त नि साला।
अँ तपाईँको चरबटेको चलबल पनि हेर्नु।
छोड त, म अर्को रुक्नु है, म अर्को फोनबाट आउँछु। के छ अनि राम्रो भइरहेछ नि?
अँ राम्रो भइरहेछ अहिले, हजुर राम्रो भइरहेछ अहिले।
शर्मिला भाइ रुक्नु है, शर्मिला अर्को फोनबाट तान्छु गर्छु ल म, अर्कोबाट एकदम उ भएको छ।
कहिले आउने हो तपाईँ नेपालमा?
शर्मिला,
आयो आयो।
मैले भनेको आफ्नो केयर गर्नु होला भनेको कि
अँ मैले केयर गरिरहेको छु एकदमै अहिले। चौकीमा छ अहिले त्यो केटी, अहिले समाइसक्यो नि, थाहा पाउनु भयो होला नि, न्युज हेर्नु होला नि।
थाहा पाएन। अघि न नानीको बारेको टिकटक चाहिँ देखिरहेको थिएँ मैले,
अँ
के के बोलेको टिकटकहरू चाहिँ देखिरहेको थिएँ कि।
ए सुनिसक्यो हिजो नेपाल प्रहरीले थुनिसक्यो उसलाई।
हजुरको छोरी होइन?
हो मैले एडप्ट गरेको नानी हो, मन्जुलाई पनि थाहा छ, यो मेरो साथी मन्जुलाई पनि थाहा छ त्यो कुरा।
ए मलाई त त्यस्तो विधि हजुरको बारेमा त थाहा छैन।
नानीलाई चाहिँ कस्तो, नानीलाई चाहिँ कस्तो भने, नानीलाई चाहिँ हाम्रो यो बालाजु चौकी छ नि म्याम, अनि त्यहाँ एकजना गुम्बामा एउटा मन्दिर थियो कि, त्यहाँनिर चाहिँ उसलाई बनाइरहेको थियो त्यो बच्चालाई चाहिँ। अनि कति धेरै संस्थाहरूलाई बोलाउनु भएको रहेछ, त्यहाँको म्यामहरूले बोलाउनु भएको रहेछ। नआएपछि चाहिँ अनि बहिनी तिमीले लगेर राख भन्यो, आज राख्यो भोलि राख्यो, माया लाग्दै गयो माया लाग्दै गयो होइन। अनि आफ्नै जस्तो लाग्यो क्या बेबी पनि। अब मेरो अनुहार आयो भन्दा मेरो बच्चा, मैले आफ्नो बच्चा त अरूको बच्चा त भन्दैन होला नि मैले त्यसरी त। मान्छेले भन्नु त के के भन्छ के के भन्छ हौ, कति दुःख दिन्छ मलाई।
कहाँनिर भेटेछ त्यो श्रेष्ठलाई हिजो?
यस्तै हो।
त्यसलाई हिजो उसबाट इमाटोलबाट समातेको, त्यसको बोयफ्रेन्डलाई चाहिँ भक्तपुरबाट समातेको, त्यसलाई चाहिँ इमाटोलबाट समातेको।
ए
उनीहरू सँगै रहेछ क्या, सँगै
तपाईँलाई चाहिँ के रिजनले पिट्नु भएको उहाँले?
पिट्नु भएको भन्दा पनि म स्कुटी चलाइरहेको बेलामा मलाई पछाडिबाट रड प्रहार गरेको कि उसले, रड प्रहार गरेको,
बाफ्रे, कस्तो डेन्जर है।
पछाडिबाट रड प्रहार गरेको उसले मलाई। अहिले कहाँ हो? यो अस्ट्रेलियामा हो तपाईँले? हेलो, अहिले कहाँ हो तपाईँ? अस्ट्रेलियामै हो अहिले?
हजुर
कहिले आउनुहुन्छ नेपाल अब?
नेट चलाइनु जस्तो छ।
मन्जु
हजुर।
तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ होइन अहिले?
हो हो,
त्यही त मैले त तपाईँको त त्यो सबै हेरेर आउँछु।
अस्ट्रेलियामा छु।
खुकुरी के भन्ने छ नि एउटा रेस्टुरेन्ट होइन त, मैले हेरिरहेको छु।
हो, खुकुरीमै छु अहिले।
तपाईँले चाहिँ बरु राम्रो गर्नुभयो यार, तपाईँ नेपाल बरु छोडेर अर्काको देशमा बरु काम गरिरहनु भएको छ, नेपालमा जति राम्रो काम गर्ने देख्दैन है, एकदम के राम्रो गर्नुभयो। अब म पनि विदेशमै आउने हो, अब उतै बस्ने अब।
आउनु आउनु, यतै आउनु, यतै आएर
बच्चा सानो छ, अब अरूको बच्चा नबस्ने नेपाल अब।
यतै आएर केही गर्नु। ठिक छ, ठिक छ, आफ्नो केयर गर्नु होला, म पनि गर्छु ल।
तपाईँ भयो ल, मैले फलो ब्याक दिन्छु है, मैले फलो दिनु मलाई।
हस् हस् हजुर हजुर, हस्, हुन्छ, हजुर, हस्, ल, हस्, बाई।
Bye bye. मन्जुले बेला बेलामा मलाई बचाइरहन्छ बिचरा, बेला बेलामा तिमीले बचाइरहन्छ कि मलाई थाहै हुँदैन। अनि
अनि मैले अहिले त्यही नभने अझ तपाईँले के के भनिसक्थेँ। अनि गीत फालिरहेको
एकदम स्ट्रङ भिडियो बनाएर हालेको छ नि त मेरो बारेमा,
कसले?
के अरे हाम्रो सेलु पोखरेल भन्ने कि उता विदेशमा बस्ने के,
ए ए अँ।
उसले चाहिँ सपोर्टमा के अब शर्मिला वाइबा भनेको, शर्मिला श्रेष्ठ भनेको चाहिँ हिजोको दिनमा शर्मिला वाइबालाई पछाडिबाट आएर प्रहार गरेर हामीले चिनेको हो। शर्मिला वाइबा भनेको चाहिँ एकदमै पहिल्यैदेखिबाट समाजसेवी गर्ने, आफ्नो काम गर्दै आएको मान्छे हो। उसलाई पछाडिबाट रड हान्नुको कारण किन त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो भनेर सपोर्टमा राम्रो भिडियो बनाइदिएर रहेछ, मैले हेरेको थिएँ। मैले
ए अनि उसले नि राम्रो बोलेको त्यो पूजा ऊ के बानी हो के के त्यो विनय जङको बुढी के के अरे पूजा के बिर्स्यो नामै।
पूजा विशेष गर्न बहिनी राम्रो बोलेछ। अब ठिक, उनीहरू हामी भनेको त पहिल्यैदेखिबाट सँगै त्यत्रो काम गर्यो, म कस्तो के भन्ने त बुझ्छ नि त सामाजिक सञ्जाल मान्छेले पनि होइन, मैले कतिलाई सहयोग गर्यो कतिलाई के गर्यो भन्ने कुरा त बुझ्छ नि। त्यो शर्मिलाले त पैसैको लागि त्यो गरेको रहेछ है, अब पैसैको लागि उसले कसैलाई हान्न लागेको हो किन? अब हेरौँ, अब चौकीमा राखेको छ, उसलाई थुनेको छ, अब हेरौँ त्यसको के हुन्छ। अब
सोधपुछ गर्ला नि त पुलिसले।
गर्छ, मजाले गर्छ, त्यसको मोबाइलहरू सबै हेर्छ, को कोसँग कुरा भएको सबै हेर्छ हेर्छ।
त्यो रेकर्डिङहरू राख्ला नि त, निकाल्ला नि त सबै।
त्यो त ढुक्क भयो नि हुन्छ, त्यो त बाँच्ला भनेर कुनै आशले पनि नसोचिनु हुन्छ त्यो त। अब त्यत्तिकै उम्केला भनेर यति टेन्सन भयो, यति यति तरिकाले समातेको छ कि त्यसलाई मैले त्यो कुरा त मलाई मात्रै थाहा छ कि अब यति दुःख पाएको छ नेपाल प्रहरीले त्यसलाई समाउनुको लागि।
अनि खै फोनै आएन भन्थ्यो त त्यो त, त्यसले त आयो भने जान्छु भन्थ्यो, फोनै आएन भन्थ्यो त।
फोनै अफ गरेर भागे त्यसले। अनि कस्तो त्यो त्यस्तो जो मान्छे अपराध गरेछ त्यसले त्यो सत्य बोल्छ होला त भनेको। तिमी आफै भन त, त्यसले लाइभमा बोलेको कुराहरू कति सत्य छ ल कति असत्य छ ल।